डिस्ट्रिक्ट डायरीमा म किरण। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। मुलुक निर्वाचनमय भएपछि विकास निर्माणका काम ठप्प भएको छ। चालु आर्थिक वर्षमा विकास खर्च 6% पनि हुन सकेको छैन। नेपालमा रेलमार्गबारे अध्ययन गर्न उच्च स्तरीय चिनिया टोलीले अध्ययन थालेको छ। 5 दिने अध्ययनका क्रममा टोलीले पोखरा र लुम्बिनीमा पनि रेलमार्गका सम्भाव्यताबारे अध्ययन गर्नेछ। र एएफसी अन्डर 19 छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले अहिले ओमानसँग प्रतिस्पर्धा गरिरहेको छ। मुख्य समाचार हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। प्रतिनिधि र प्रदेश सभा निर्वाचनको चहल पहल सुरु भएसँगै विराटनगर लगायत पूर्वका मुख्य व्यापारिक सहरहरूमा दल र उम्मेद्वारका नाममा चन्दा सङ्कलन गर्ने क्रम तीव्र भएको छ। उद्योगी व्यवसायीलाई फोन गरेर चुनाव खर्च भन्दै चन्दा उठाउने क्रम बढेको विराटनगरका एक उद्योगीले बताए। यस्तै इटहरी लगायत पूर्वका अन्य व्यापारिक सहरमा पनि चन्दा माग्नेको कमी नरहेको अधिकांश व्यवसायीको भनाइ छ। विगतमा पनि चुनावका बेला उम्मेद्वारले उद्योग व्यवसायबाट आर्थिक सहयोग लिँदै आएका छन्। केही दलका भातृ संगठनमा आबद्ध कार्यकर्ताहरू आर्थिक सहयोग भन्दै समूह बनाएर उद्योगी व्यापारी कहाँ पुग्ने गरेको व्यवसायीहरूले बताएका छन्। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। वाम गठबन्धनमा प्रतिनिधि सभा कास्की क्षेत्र नम्बर 3 का उम्मेद्वार जगत विश्वकर्माले चुनावी प्रचारमा प्रयोग गरेको गाडीमाथि गैराती तोडफोड भएको छ। पोखराको न्यु रोड स्थित एक होटल अगाडि सडकमा पार्किङ गरेको ग 1 य 728 नम्बरको गाडीमा अपरिचित समूहले तोडफोड गरेको हो। प्रहरीका अनुसार गाडीको पछाडिको सिसा फुटेको छ। सडकमा रोकेर होटलभित्र खाना खाइरहेका बेला राति 10:15 बजेको समयमा गाडीमा ढुङ्गा प्रहार भएको थियो। यसैबीच गाडी तोडफोडमा संलग्न भएको आशंकामा एकजनालाई नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक खड्कबहादुर खत्रीले बताउनुभयो। काभ्रेको 5 खालमा बालकको मृत्युको विषयलाई लिएर आफन्त र स्थानीयले अरणीको राजमार्ग अवरुद्ध गरेका छन्। बा 4 ख 3268 नम्बरको ट्रिपरले ठक्कर दिँदा सडक पार गरिरहेका अन्दाजी 4 वर्षका रामकुमार कुँवरको बिहान मृत्यु भएपछि स्थानीय आक्रोशित भएका हुन्। आफन्त र स्थानीयको अवरोधका कारण अरणीको राजमार्ग सडक खण्डमा सवारी साधन चल्न सकेका छैनन्। दुवै पक्षबीच वार्ता गरेर अवरोध खुलाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। हवस् त डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। 2 बजे इन्टरनेसनल डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।